कसरी गर्ने भन्नुहुन्छ भने त्यसको यो क्युब भयो एउटा, यसलाई बिगारौँ। र मेरो अर्को एउटा बेसिक स्टार्टिङ गरेको भिडियो पनि छ मामा, त्यो हेर्नु होला है। राजीव सर हो ब्रो हो दाई नमस्कार, जय नेपाल। मैले क्युबको विस्तृत रूपमा कुन पार्ट के हो भनेर सर्लक्कै बताएको भिडियो छ, त्यसमा हेर्नु होला। क्युबको बारेमा मैले डिटेलमा भनेको छु त्यसमा। ल यसमा चाहिँ म के गरौँ भनेदेखि यो पार्ट के हो भन्ने एक्सप्लेन गर्नुभन्दा तपाईँलाई कसरी गर्ने भनेर अब त्यो यो सेन्टर पिस त्यही पनि ल बुझाइदिएँ होला, फेरि भिडियो छुट्टै खोज्दै के बस्नुहुन्छ है। यो सेन्टर पिसहरू चाहिँ जस्ता त्यस्तै हुन्छ, हामी यसकै आधारमा कलर मिलाउने है। यो एज पिस, यो कर्नर पिस, त्यसरी भन्दा कर्नर पिस 3 कलर हुन्छ, सेन्टर पिस 1 कलर र यो एज पिस 2 कलर, यति हो। अब यसको बुझाउने मेन क्युब कसरी गर्ने भनेर म तपाईँलाई कपीमा लेखेरै गर्नुहोस् भनेर सिकाउँछु है। सुरुको साइडलाई अब मैले कपीमा कसरी लेख्ने त्यो मैले जस्ट एउटा साइड चुज गर्नुहोस् है। ल चुज अ साइड है, एउटा side. Let suppose green choose गर्नुभयो, ग्रिन चुज गर्नुभयो भने ग्रिनतिर मिलाउनलाई ट्राई गर्ने, ग्रिन ग्रिन है, ग्रिन येल्लो छ यहाँ, ग्रिन येल्लो, यसरी यो बिच यो र यो हुने गरेर मिलाउन ट्राई गर्ने। अब सपोज फेरि अब ओरेन्ज चुज गर्नुभयो, यो ओरेन्ज येल्लो, तर ओरेन्ज र येल्लोमा छ छैन नि, यो ओरेन्ज येल्लो कहाँको हो, यहाँको ओरेन्ज येल्लो, ओरेन्ज ग्रिन। अब अर्को के चाहियो, ओरेन्ज ब्लू यहाँ छ, ओरेन्ज ब्लू हो, ओरेन्ज ब्लू ठाउँमा आइपुग्यो। त्यसपछि यहाँ के चाहियो, orange white, orange white piece कहाँ छ, यहाँ छ। यसलाई यहाँ माथि लानलाई के गर्न सकिन्छ, यसरी यहाँ लगायो भने व्हाइट व्हाइट मिल्यो होइन। व्हाइट व्हाइट मिलाइसकेपछि अब यो ओरेन्जलाई यहाँ माथि पुऱ्याउनु पर्ने छ यहाँ। अब हामीले यसरी पुऱ्याउनुलाई यहाँ लग्यो हो, ठाउँमा गयो हो। अब साइडको बाँकी रहेको यो छ येल्लो, येल्लो र ग्रिन, ओरेन्ज भएकोमा ओरेन्ज येल्लो ग्रिन यहाँको पिस हो, यहाँ लग्यो मिलायो हो। त्यसपछि ब्लू र व्हाइट, ब्लू यहाँ छ, व्हाइट यहाँ छ, यहाँको ठाउँमा। अब पछाडि हल्ला सल्ला भए पनि यतै सुन्नुहोस् है। ग्रिन र व्हाइट यहाँको पिस ठाउँमा गयो, येल्लो ब्लू, यो येल्लो बिच भएपछि यो येल्लो साइड भयो, ब्लू यहाँ बी एल ब्लू भयो, येल्लो ब्लू र ओरेन्ज भएको साइड छ यो। भनेपछि ओरेन्जलाई माथि पुऱ्याउनलाई यस्तो गरेर यहाँ गर्दाखेरि माथि गयो नि त, यसरी थियो होइन त, यसलाई यहाँ लानलाई ठिक छैन हो। यही हिसाबले सोच्नुहोस्। यो माथिको साइड भइसकेपछि एउटा side finished, one side, handwriting मेरो कस्तो होला, एक साइड भइसकेपछि है अब के गर्ने, त्यसपछि यो माथिको कलर नभएको तपाईँले व्हाइट चुज गर्नु भने येल्लो नभएको, मैले ओरेन्ज चुज गरेँ, ओरेन्ज चुज गरेपछि यो के छ यहाँ, कसैमा रेड हुन्छ, कसै मेरोमा पिङ्क छ, पिङ्क नभएको, पिङ्क साइड नभएको चुज गर्नु है त। पिङ्क चाहिँ बिचमा हुनु भएन, त्यो पिङ्क भएको बिचको गोटी, बिचको पिस, ल यसरी पिङ्क नभएको बिचको पिस रोज्ने। यसमा छ पिङ्क, यसमा छ, यहाँ पिङ्क छ, यहाँ छ, यहाँ छ, यो दुइटामा छैन। त्यो जुनबाट गरे नि हुन्छ। यसलाई यहाँ लाने, यसलाई यहाँ लानलाई के गर्ने है, अब यो फर्मुला मुभिङ the है, moving the piece to the, moving the piece है, मुभिङ पिस गर्नलाई के गर्ने, हामीले लेफ्टमा लानु पर्यो भने गर्ने के, डी डी भने डाउन के है, L D L dash D dash F dash D dash F. यो ड्यास स्यास त बुझ्नुहुन्छ होला नि है। ए यो मेरो पुरै फर्मुला लेख्ने कपी छ पुरै सर्लक्कै। राइटमा लानु पर्यो, टु the right, राइटमा लानु पर्यो भने फर्मुला सेम हो, ठ्याक्कै उल्टो गर्ने। के गर्ने त? Down dash right dash down dash right down front down front dash. यसमा एप्लाई नै गरेर हेर्नुहोस् है। यो कता छ? यसलाई लानु छ यहाँ, कता लानु छ? राइटमा। डाउन ड्यास भनेको एन्टी क्लकवाइज के, down anti clockwise, right anti clockwise, down anti clockwise, right down front down front inverse. ठाउँमा पुग्यो। यसरी गर्ने के। अब अर्को छ यहाँ, यसलाई पनि राइटमै लानुपर्ने आयो। राइटमा सेम फर्मुला है। फर्मुला हेर्नुहोस्, फर्मुला सम्झिनुहोस्, ल टिप्नुहोस्, स्क्रिनसट गर्नुहोस् है। यसलाई यहाँ लाने, यो पनि भयो। त्यसपछि अब बिच सब पिसमा रेड आयो भने के गर्ने? ए यहाँ आएन छ, आयो भने के गर्ने म सिकाउँथेँ। यसलाई यहाँ लाने, आयो भने नि सेम फर्मुला ट्राई गरिदिनुहोस् अर्कोतिरबाट, केही फरक पर्दैन है। यसलाई यहाँ लाने, बस यो दुईवटा साइड यति दुईवटा मिल्यो, आधा मिल्यो। अब आधा मिलिसकेपछि हाफ डन, हाफ ह्यान्डराइटिङ त मेरो अब फेरि यस्तै हो। ल हाफ डन। अब यो बाँकी रहेको साइडलाई बनाउनु पर्यो। त्यो बनाउनलाई पहिला सुरुमा यता साइड प्लस बनाउनु पर्छ। प्लस बनाउनुको लागि है, for making opposite side plus, opposite side plus बनाउनुको लागि फर्मुला के अपनाउने त? ल भन्नुहोस्। F U R U inverse R inverse F inverse. यो फर्मुला जहाँ जुन साइड एउटा लिनुहुन्छ त्यो साइड लिनुहोस् र बनाइराख्नुहोस्। यो नभइन्जेल, प्लस नभइन्जेलसम्मलाई F U R inverse R inverse F inverse एकैचोटिमा भयो, मजा आएन। ल हेर्नुहोस् फर्मुला है, हो जे होस् यही फर्मुला लगाउने हो। दुई चारचोटि लगाउनु पर्न सक्छ, लगाउनुहोस् गर्नुहोस्। त्यसपछि अब ल तपाईँलाई म फेरि देखाइदिउँ यो बिगारेर। F U R inverse R inverse F inverse यस्तो बन्छ है, यस्तोबाट बनाउनु पर्छ। F U R inverse R inverse F inverse तपाईँको यस्तोसम्म सुरुमा आउला, आएपछि गर्ने के? सेम फर्मुला हेर्नु है, यताबाट एकचोटि लगायो, अब यो प्लस भयो, प्लस भइसकेपछि के गर्ने? आफ्टर प्लस, आफ्टर प्लस है, full red, for full red, for के हो फुल रेड, पुरा रेड अर पिङ्क अर तपाईँले अर्को साइडबाट गर्नुभयो भने पुरै एउटा रेड ल्याउनुको लागि अथवा पिङ्क ल्याउनु भयो, अर एनी कलर जुनको अपोजिट हुन्छ। तपाईँले येल्लो साइड यसरी सुरु मिलाउनु भएको थियो भने व्हाइट होइन, जुन चाहिँ छ डट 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 है, यो डट डट डटको मिनिङ भर्खरै भनिदिएँ, बुझ्नुभयो भने बुझ्नुभयो, बुझ्नु भएन भने हस्त जय नेपाल। त्यो गर्नलाई के गर्ने? R U R inverse U R U U R inverse. Formula हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस्, एनिथिङ सम्झिनुहोस् हो। फर्मुला अनुसार चाल्छु। R U R inverse U R U U R inverse हो। यो फर्मुला नि नभइन्जेल गर्ने, R U R inverse U R U U R inverse. Full red भयो, यहाँ त अब एउटा साइड मिली पनि सक्यो, नमिलेको भएको पछाडि पनि फर्मुला छ। अब यो भइसकेपछि म्याचिङ कर्नर चाहिँ ल यो दुईवटा कर्नर म्याच गर्यो, यो दुईवटा कर्नर म्याच गर्यो। अब धेरै जसो एउटा कर्नर म्याच गर्छ, कहिले कहिले एउटा पनि गर्दैन। म्याच गरेको कर्नरलाई चाहिँ यसरी कर्नर मिल्यो भने व्हाइटको मिल्यो भने व्हाइटलाई यता राख्ने, ब्लूको मिल्यो भने ब्लूलाई यता राख्ने। त्यसपछि गर्ने के है, put MATCHING RNERS corners away, matching corner away राखेर फर्मुला लगाउनु पर्छ एउटा। हामीले के फर्मुला लगाउनु त, के फर्मुला लगाउने भन्दाखेरि R inverse front, R inverse back, back R F inverse, R inverse back, back right right. सबैभन्दा मलाई गाह्रो लाग्ने र सम्झिन कठिन लागेको मलाई सुरुमा यो फर्मुला थियो है। तर पछि फर्मुला भनेर फर्मुला याद रहँदैन, जोस भयो। यो अहिले यो फर्मुला नलगाइ नै हुन्छ, किनभने लास्ट स्टेपमा पुगिसकेको छु एकैचोटि है। त्यही पनि म एकचोटि गरिदिउँ हो। यहाँ म्याचिङ गर्न त्यो एउटा निक्लियो, यसलाई टाढा राख्ने है। म्याचिङ गर्न निक्लिएकोलाई टाढा राख्ने, R inverse front, R inverse back, back right, front inverse, right inverse, back back right right. ए यस्तो गरेपछि एउटा साइड मिल्यो है, अरू यस्तरी आउँछ। अब यसरी आइसकेपछि अब सबै कर्नर रङ भयो, मोस्ट कर्नर रङ भएपछि के गर्ने, मिलेकोलाई के, मिलेकोलाई टाढा राख्ने है, मिलेकोलाई टाढा राख्ने। यो मिलेको छ नि येल्लो, येल्लोलाई ल अघि मेरोमा कुन मिलेको थियो, ग्रिन मिलेको थियो, अहिले येल्लो मिलेको छ, त्यही भएर येल्लो लेख्दैछु। येल्लो अथवा तपाईँको जे छ त्यही कलर है, येल्लो। अहिले लेखेको भए मैले ग्रिन लेख्थेँ, त्यो एउटा स्टेप नगरिदिए भए। त्यही हिसाबले बुझ्नु, सब येल्लो जे छ त्यो बोल्न आउने। फेरि यो सब यतापट्टिको साइडबाट मिलिसकेपछि बाँकी रहेको तिनवटामा यस्तो भएकोलाई मिलाउने कसरी, फर्मुला छ F F U L R inverse F F L inverse right U F F C. Screenshot साइडबाट गर्नुहुन्छ हो। Okay done. गर्ने के होइन, पछाडि राखे, ए कता लानु छ त्यो हिसाबले नि यो फर्मुला लास्टको फर्मुला हुन्छ है। तर दुईचोटि गर्नुभयो भने जता साइड पनि भयो हुन्छ। तपाईँले यता लानु छ भने यो, यता लानु छ भने त्यो गर्नुपर्छ, त्यो पछि बुझ्नु होला। अहिले चाहिँ हेर्नुहोस्, F F U L R F F, यसरी क्युब सम्पूर्ण मिलाउन सकिन्छ है। त्यही हिसाबले यो क्युबको पनि गरेर देखाइदिउँ। Yellow blue, white blue, same formula मैले लगाइरहेको छु, नथिङ एल्स। फर्मुला हेर्दै रोक्दै रोक्दै गर्न सक्नुहुन्छ। यो हिसाबले गर्नुभयो भने तपाईँको क्युब मिल्ने नै छ, यति कुरो ढुक्क रहनुहोस् है त।
Bye, see you later.